पछि म अब हजुरहरू सम्पूर्णलाई अब विधितिर लिएर अगाडि लिएर जाँदैछु। र आजको विधि हामी पहिला 15 मिनट पुरा आफ्नो शरीरलाई मस्तसँग थर्काउँछौँ ल। कसरी थर्काउन सकिन्छ आफैले त्यो दिमाग लगाउने, यसको लागि कुनै गुरु थाप्नु पर्दैन। र हुनसक्छ अब हाम्रो चाहिँ जीव विज्ञानमा हामीलाई मनपर्ने कुन कुन विधि हो भनेर गुरुदेवहरूले हामीलाई चाहिँ सोधिराख्नु भएको चाहिँ छ। यसमध्येमा हुनसक्छ अब यो जीवन तरङ्ग ध्यान विधि हाम्रो सबैको रोजाइमा नपर्न सक्छ। यदि त्यसरी रोजाइमा नपरेको कारणले हामीले यो प्रयोगशालामा साधना गर्न पाइएन यो विधि भने पनि यहाँहरूले आफूलाई चाहिँ जतिखेर पनि यो जतिखेर आफूलाई एकदम दिक्क लाग्यो, चिन्ता लाग्यो, कुनै त्यस्तो केही भयो भने आफूलाई सम्झेर पुरै यसरी कोठामा एक्लै है यसो गर्नुभयो भने तपाईँहरूको आफ्नो चाहिँ त्यो हट्छ है। त्यो पुरै जति पसिना निकाल्न सक्नुभयो उति तपाईँहरूको आफ्नो चाहिँ व्यथा जान्छ। गाउँघरमा लागु हुन्छ नि, लागु भन्छ के के भन्छ नि, लागेको अथवा के के लागेको भने त्यो सबै अर्को धामी खोज्नु पर्दैन, आफै धामी हुन सक्नुहुन्छ है। तपाईँहरूलाई मैले यति कुरा बताएँ। अब त्यो अनुसार अब म सङ्गीत लगाउँछु। आफू 15 मिनट पुरै एकदम आफूलाई पुरा छोडिदिने है, पुरै सङ्गीतको भाव चाहिँ छोडिदिएर पुरा आफ्नो शरीरलाई चाहिँ छोडेर पुरै जिउ थर्काउने है त। मैले सङ्गीत लगाइहालेँ। पुरै तल दुईटै पाइतला थर्काएर पुरा हात गोडा कुनै कुनै बाँकी केही नरहोस् ल। बिस्तारै बिस्तारै। बिस्तारै बिस्तारै बिस्तारै। बिस्तारै बिस्तारै फकाउँदै फकाउँदै फकाउँदै। मजाले पाइताला पुरो थर्काउने। कस्तो हुन्छ, आहा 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 है। आहा आहा आहा, हेर कस्तो आहा आहा। पुरै ल हाम्रो मदनजीको जस्तै सबैले जिउ छोड्ने पुरा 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 है त।
आहा आहा। पुरै जिउलाई पुरै स्वतन्त्र छोडिदिने, स्वतन्त्र छोडिदिने, आफै आफै थर्किन्छ हेर्नुहोस् है, आफै केही गर्नु पर्दैन, छोडिदिने। आहा, पुरै पुरै जिउलाई पुरै सङ्गीत सँगसँगै छोडिदिने, सङ्गीत सँगसँगै छोडिदिने, छोडिदिने, छोडिदिने जिउलाई पुरै। पसिना आउन थाल्यो कि थालेन? पसिना आउनु पर्छ है, पसिना पुरै। आज कति पसिना आउँछ त्यसको हिसाब राख्नुपर्छ, पछि याद गर्नु होला है त। आज पनि पसिना आएन भने हेर्नु त अब कहिले आउला त, विचार गर्नु होला। पुरै पसिनाले पुरै नुहाउने, पुरै पुरै पुरै। आहा, पुरै जिउ पुरै सुन्ने, पुरै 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 सङ्गीतमा पुरै ल। आहा, जे हुन्छ हुन दिने, पुरा पसिनाले पुरै पुरै सबै लुगा भिज्नुपर्छ ल त, हेर्नु त। आहा, जति पसिना निस्क्यो त्यति नै हामी भित्र भएको रोगहरू त्यति नै मात्रामा हराउँछ है हजुर। ल पुरै निकाल्ने, पुरै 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 मजाले मजाले थर्किने थर्किने थर्काउने, पुरै पाइतला, पुरै पाइतला थर्काउने, पाइतला अनि जिउ थर्किन्छ ल हजुर। ल गमाज्यू, हेलो लो लो एकदम म मजाले न पुरै थर्काउने, पुरै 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 पुरै। फेरि फेरि अब यो विधि कहिले आउँछ आउँछ याद गर्नु होला हेर्नु त। आहा, मौका परेको बेलामा ल आजै हो, आजै हो पुरै। आहा, अब एकछिन छ, एकछिन, धेरै बेर छैन, पुरो हेरे। पुरा पुरा चित्कार के छ आफ्नो पुरै। हजुर। अब एकछिन छ, एकछिन, अब थोरै बेर छ। पुरै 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 पसिना आएको छैन, पसिना आउनुपर्छ पुरै। आहा। स्थिर, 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 शान्त, स्थिर, शान्त, स्थिर। लु अब हिसाब गरौँ, आफ्नो पसिना हामीले कति निकाल्यौँ, आफ्नो पसिनाको आफैले हिसाब गरौँ त एकचोटि। आहा, पसिना निस्केन भने अझै गर्न सकिन्छ, तर हामीसँग समयको सीमितता गर्दा सकिँदैन। यसले कुनै नोक्सान हुँदैन, यसको कुनै साइड इफेक्ट केही पनि छैन। सकेसम्म हजुरहरूले आफूलाई कुनै त्यस्तो खालको समस्या, केही चिन्ता, त्यस्तो खालको चाहिँ कुनै चाहिँ छटपटी अथवा कुनै तनाव अथवा कुनै अल्छी केही त्यस्तो चाहिँ लाग्यो भने, अथवा शरीरमा कुनै त्यस्तो कहीँ कतै साह्रै दुखाइ भयो, केही पीडा भयो, कुनै पिरै पर्यो केही भने पनि यस फेरि आफूलाई चाहिँ त्यसरी केही गर्नु पर्दैन, कुनै यो सङ्गीत लगाइरहनु पर्दैन, सङ्गीत बिनै पनि यो आफै हाम्रो चाहिँ शरीरलाई यसो थर्काएर नचाउन सकिन्छ, एक्टिभ बनाउन सकिन्छ है त। र यहाँहरू सबैलाई धेरै धेरै चाहिँ बधाई छ। एकदम एकदम पुरै हामीले आरोग्यता हासिल हामीले गऱ्यौँ, हाम्रो चाहिँ शरीरलाई पुरै यति चाहिँ कञ्चन बनायौँ, यति कञ्चन बनायौँ। हेर्नुहोस् त, पुरै